केही दिन अघि मात्र तपाईँहरूकै पार्टी अध्यक्ष अनित थापाज्यूले एउटा स्टेटमेन्ट दिनुभएको थियो नि, 11 जनजातिमाथि चाहिँ काम गर्ने भन्ने। तर त्यसै प्रसङ्गलाई हिजो मात्र गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष बिमल गुरुङले पनि एउटा स्टेटमेन्ट दिएर 11 जनजातिमाथि काम गरेर चेतावनी ए चुनौती दिइरहेको छ नि, क्या यो च्यालेन्ज दिइरहेको छ नि, यो माथि चाहिँ के छ?
कस्तो च्यालेन्ज दिइरहेछ?
मतलब उहाँहरूले 11 जनजाति चाहिँ छिराएर देखाओस्, हामी बाहेक सक्दैन भन्ने खालको एउटा च्यालेन्ज के।
अब त्यो म त्यसमा के भन्नु सक्छु, उहाँ बाहेक सक्दैन, उहाँले चाहिँ कसरी सक्छ? अब त्यो कुरो छ नि।
होइन, हामीसँग चाहिँ सम्पूर्ण जति पनि छ हामी
पहिला सत्तामा त्यत्रो बसेर जुन प्रकारको म्यान्डेट बिमल गुरुङ दाजुले पाउनु भएको थियो, हामी पनि उहाँकै पक्ष हो, त्यतिको म्यान्डेट आजसम्म पहाडको कुनै पनि नेतृत्वले पाएको छैन। सुभाष घिसिङज्यू हुँदा पनि 28वटा समष्टि थियो, 2वटा कहिले जितेन, पछिबाट मात्रै कभर भएको। एउटा के थियो गोपको हाम्रो केबी वातरज्यू सभासद हुनुहुन्थ्यो, अर्को यो चुङथुङ, यो त्यति बेला सिङतामहरू पनि सोम 2 नम्बरदेखि लिएर सिङताम डल्लै तल पछिबाट हाम्रो आइतराज्यू उहाँ आउनु भएको, त्योभन्दा अगाडि हाम्रो के लामा हुनुहुन्थ्यो उहाँहरू, मतलब 28वटामा 2वटा समष्टि उहाँले दुईपल्ट चाहिँ जित्नु भएन। 45वटा समष्टिमा हाम्रो सञ्चवीर सुब्बाज्यू त्यति बेला उता एउटा कन्टेस्ट गर्ने हाम्रो कल्याण सरको अगेन्स्टमा, नत्र भने प्रायः प्रायः सबै अनकन्टेस्टेड भएको। म्यान्डेटको कुरा गर्नुहुन्छ भनेदेखिलाई एमपी पनि आफ्नो, एमएलए पनि आफ्नो। घिसिङको टाइममा बरु के थियो, उहाँले बाइकट गरेर चट्टै अर्कोलाई छिराइदिन्थ्यो, आफू चुपचाप बस्थ्यो, हो कि भन्नुहोस् है। त्यही समयमा त बाइकट गरेर कसो कसो गरेर हाम्रो आरपी राईज्यूहरू पनि एमपी हुनुभयो, नो स्टेट नो भोट भनेर। हामी त त्यो समयदेखि भएको हो नि, यस्तो कुराहरू छ। अन्त त्यो हुँदाखेरि त अब उसले उसको त्यत्रो प्राइम टाइममा गर्नु नसकेको अब गर्नु सक्छ भन्नु चाहिँ त्यही हो। अनि च्यालेन्ज भनेको चाहिँ त्यो त्यति यस्तो हुँदैन नि पोलिटिक्समा च्यालेन्ज भन्नु, त्यो त त्यही बुद्धिले त त्यहाँ पुगेको त त्यस्तो हुन्छ। एउटा केटाकेटी यस्तो प्ल्याक्कै दिँदा क्या यसलाई त दुख्दैन होला, नदुखेको जस्तो क्या आँखाभरि आँसु पारेको छ, त्यस्तो हुँदैन नि। यो टेक्निकल कुराहरू हो, यो च्यालेन्ज गर्दा च्यालेन्ज नगर्दा हुने हो, यो टेक्निकल इस्यु हो।
कतै न कतै उहाँले कतै न कतै
यो एकदम गहन अध्ययन गरेर के केमा हाम्रो फेल भयो होइन, आरजिआईले किन चाहिँ हाम्रो यहाँ कतिवटा यो जुन एउटा मोडालिटिज भन्छ, त्यो के के मोडालिटिज पुग्दैन, त्यो मोडालिटिजमा काम गर्नुपर्ने हो। यो कहाँ कि च्यालेन्ज त्यो सक्सेस भन्ने, त्यो त उहिलेको जमानाको कुराहरू त त्यो तल दलादल गर्दा क्या उहिले हुन्थ्यो नि त्यस्तो। यो गयो नि जमाना, त्यो च्यालेन्ज गर्दा हुने कुरो मोडालिटिज के हो बुझेको छ। आज हामी कहाँ फेल खायौँ? 11 जात गोष्ठीको जुन आरजिआईको जुन एउटा भनाइ छ, जुन विशाल राई स्टे भाइको जुन आरटिआईको रिपोर्टको त्यो मनन गर्नुपर्छ कुरा, त्यहाँ इन्फ्लक्सको कुरा छ। अनि अर्को कुरो के छ, अर्को हाम्रो सिक्किमको उहाँ के डिटी के उहाँहरूकोमा होइन, त्यसमा के छ मोडालिटिज, यो एउटा वर्ड मोडालिटिज भन्ने यसलाई गहन बुझ्नुपर्छ। यो मोडालिटिज हाम्रो छ कि छैन, मिल्छ कि मिल्दैन। अनि यस्तो कुरामा चाहिँ तिमीहरूले गरेर चाहिँ गौ, मैले गरेर देखाउँछु भन्ने कुरो हो। यो हाम्रो मात्रै माग हो, हुने भए त राज्य मात्रै हो नि त, सिक्किमले पनि पर्सु गरेको म्याटर हो त। सिक्किमले त झन् राज्य उनीहरूको सबै अस्ति बरु यहाँको नभए उता उताको हुनुपर्ने थियो त, त्यस्तो पाराले हो नि त। सिक्किमिज जो नेप्लिजहरू छ 11 जात गोष्ठी जति सिक्किमभित्र पस्नुपर्ने छ त्यो सिक्किमको स्टेटको मात्रै भए पनि हुन्थ्यो होला त। यस्तै कुराहरूको लागि चाहिँ अलिक शिक्षित नेतृत्व चाहिन्छ भनेको कारण चाहिँ यही कुराहरू हो। अलिकति कलेजको दैलो देखेको किताबहरू भएको यसो बात मार्दाहरू पनि कोही बेला घरतिर आएर बात मार्दा माथितिर जाँदा भित्तातिर अलिक किताबहरू क्या राखेको, कन्स्टिट्युसन्सहरूको इतिहासको कुराहरू यो कुराहरू राखेको नेतृत्वहरू चाहिन्छ कतिवटा यस्तो कुरोमा चाहिँ। यो खुकुरी उदाए जस्तो हो क्या कुरा, यो कुरो बुझ्नुपर्छ।
उहाँले यो पनि च्यालेन्ज गर्नुभएको थियो, अब तपाईँहरूको समय अलिकति अन्ततिर र पुनः मै लालकोठी फर्केर आउँछु भन्ने खालको उहाँको यो पनि स्टेटमेन्ट दिनुभयो।
भालुक मन खन्युमाथि भनेको त्यही त हो भन्दैछु त, घुमेर त्यहीँ छ लास्टमा त्यहाँ गएको भनेको जस्तो कुरा त्यही त भन्नु खोज्दैछौँ। घुमाएर आशा कसरी पहिला गोर्खाल्यान्ड भन्यो, त्यहाँदेखि छैन, त्यहाँदेखि why security लिएर आउँछ अरे बुढोले के भनेर पटेका पड्का घुमाउँदै घुमाउँदै मान्छे फेरि मक्ख छ कतिजना, त्यस्तै हो नि। लास्टमा अस्तिदेखि त उसको त यो त 2021देखिको हो नि, मै हो चेयरम्यान बनाउँछ भनेको पनि थाहा छ त हामीलाई, चेयरम्यान बनाउँछ भनेर पनि भन्यो। घरहरू पुरा जियो ट्यागिङ गराएको छ, अझै खोज्नुहोस् न तपाईँहरू बानसबेगतिर, मेरो गाउँमा चाहिँ अलिक कम्ती गऱ्यो, म थिएँ कि उसले भन्छ भनेर। बानसबेगमा जानुहोस्, सिङ्लामा जानुहोस्, सोममा जानुहोस्, बताउनु हुँदैन। जो जो जियो ट्यागिङ छ कतिजना त अहिले हामीसँग म उहाँहरूलाई लिएर भेटाइन्छु। पुरै फोनमा त्यो नोट क्यामहरू हुँदो रहेछ, तलबले के बुझोस् बिचराहरूले, खिचे तिमीहरूको जियो ट्यागिङ भनेर फर्म फिलअप गराएर घर दिन्छु भनेर के के दिन्छु म त त्यस्तो त सुट गर्छु। अब त्यो बैयात कुरा गर्ने बानी लागेको उहिलेदेखिको सुट गर्छु। त्यो मात्रै होइन, एकपल्ट हाम्रो कालिम्पोङमा जनसभा भएको थियो क्या, अब कुरै गर्दा जनसभा हुँदाखेरि उहाँले दावा पाखरिनलाई च्यालेन्ज गर्नुभएको थियो कुनै के विषयमा कि, अन्त उहाँले पनि म 6 महिनाभित्रमा फटाफट इङ्ग्लिस बोल्ने हुन्छु भन्नुभएको थियो त्यति बेला। अहिले फटाफट बोल्छ, एकपल्ट सोध्नुहोस्। म आफै पनि त्यो जनसभामा, त्यो जनसभाको कता कता होला त्यसको आर्काइभमा त्यो रेकर्डहरू त्यो भन्ने ऊ त्यस्तै हो, सुट गर्छु, ऊ सक्छौ सक्दैनौ भनेर आफू पनि के पनि नसक्ने। त्यसले गर्दा त्यो माइन्डसेटको कुरो होइन नि, यहाँ कुस्ती खेलेको हो, यो टेक्निकल कुरा हो त। कुस्ती भए पनि तँ सक्छस् आइज भन्नु, त्यसमा पनि त क्याटेगोरी हुन्छ। बक्सिङ खेलेको भने फेदर वेट हो कि लाइट वेट हो कि हेभी वेट हो कि ओजनमा हुन्छ। अस्ति फोगट कति पावा कि किलोले गर्दा नभए पाइसकेको गोल्ड मेडल। त्यो टेक्निकल कुराहरू हुन्छ नि त। त्यस्तो बलको कुस्तीमा त वेटहरूले फरक पर्छ, झन् यो टेक्निकल कुरा, मोडालिटिजको कुराहरू, आरजिआईको कुराहरू, नेसनल सेक्युरिटीको कुराहरू गर्दैछ। इन्फ्लक्स भनेको कुराहरूमा चाहिँ तिमी सक्छौ म सक्छु भन्ने यस्तो मूर्ख लिडरहरू पाएर त हामी यहाँ छौँ त अहिलेसम्म बिग्रिएर। उनीहरूले बिगारेको सच्याउँदा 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 हत्तु भइसकेको छ अनित थापाज्यूहरू हो, लागि परेको छ अमर सरहरू, ज्योति दाजुहरू, अब पुरा यहाँ डिके अङ्कलहरू यति बिचमा लथालिङ्गै बनाएको छ एडमिनिस्ट्रेटिभ। यो 5 वर्षमा त्यो कतिवटा लथालिङ्गै भएको सम्हालिँदैन। किन भन्दाखेरि यस्तै मूर्खहरूलाई अब बनाइ पठायौँ हामी पनि जोसमा। त्यसले गर्दा म भाइहरूलाई, युथहरूलाई भन्छु, जोसमा आएर चाहिँ एकदमै नगर्नु, कतिवटा कुरोहरू गएर सोच्नु, ठिक छ छैन विचार गरेर मात्रै गरिदिनुहोस्। हामी पस्ताएर भुक्तभोगीहरू हो। त्यसैले मेरो यो चाहिँ रिक्वेस्ट छ।
एउटा लास्ट प्रश्न राखिदिन्छु, जुन चाहिँ अहिले नि अल पार्टीहरूको मिटिङहरू चल्ने यहाँनिर जानकारीहरू सुन्नुमा आइरहेछ है, यो माथि चाहिँ के छ तपाईँहरूको?
यस्तो अल पार्टीको अनि त्यो चाहिँ म भन्नु सक्दिनँ।
अल पार्टीहरू लिएर चाहिँ
म दार्जिलिङ सब डिभिजनको प्रेसिडेन्ट परेँ है, अब त्यो सेन्ट्रली लिनुपर्ने डिसिजन्सहरू हुन्छ। अब हाम्रोमा सेन्ट्रल वर्किङ कमिटी एउटा एपेक्स बडी छ, त्यसमा पनि म छु। तर पनि त्यो म एक्लै भनेर हामी सल्लाह गरेर हाम्रो पार्टीबाट हुन्छ, अब प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, उहाँहरूसँग बसेर भन्नुपर्ने कुरो। यसमा चाहिँ म केही पनि कमेन्ट गर्न सक्दिनँ अहिले चाहिँ। Thank you.